एउटी बहिनी जसले आफ्नो अटिजम भएका दाजुलाई संसारभन्दा धेरै माया गर्छे, एउटा परिवार जसले जीवनका कठिन परीक्षा पार गर्न सङ्घर्ष गरिरहेको छ, अनि एउटा कथा जसले तपाईलाई हँसाउने मात्र होइन, अन्तिमसम्म भावुक पनि बनाउनेछ। आज हामी कुरा गर्दैछौँ रक्षा बन्धनको अवसरमा प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित नेपाली चलचित्र पार्वतीको बारेमा। आखिर यो चलचित्र किन विशेष छ, यसको कथा के हो, कलाकार को को छन्, किन यो चलचित्र अहिलेबाटै चर्चामा छ? आज हामी चर्चा गर्नेछौँ सम्पूर्ण विवरणबारे। भिडियो निकै रोचक हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ अर्को यो निकै रोचक भिडियोमा। आज हामी समीक्षा गर्न गइरहेका छौँ बहुप्रतीक्षित नेपाली चलचित्र पार्वतीको बारेमा। चलचित्र पार्वती निता फिल्मसको प्रस्तुति हो। अभिनेत्री निता ढुङ्गानाले पहिलो पटक निर्देशकको रूपमा डेब्यू गर्नुभएको चलचित्र भएकाले पनि यसको चर्चा निकै भइरहेको छ। यसको टिजर सार्वजनिक भएसँगै दर्शकमाझ चलचित्रप्रति चासो बढेको छ। चलचित्रको शीर्षक नै गहिरो छ। टिजरले पनि एउटा संवेदनशील तथा भावनात्मक कथा बोकेको सङ्केत गर्छ। दर्शकवृन्द, चलचित्र पार्वती कुनै सामान्य प्रेम कथा होइन। उपलब्ध आधिकारिक जानकारी अनुसार यो चलचित्रको केन्द्रमा अटिजम भएका दाजु बहिनी दिदीभाइ बीचको सम्बन्ध, परिवारको सङ्घर्ष, प्रेम, त्याग र सामाजिक कथालाई विशेष गरी देखाउन खोजिएको छ। समाजले फरक क्षमताका व्यक्तिलाई कसरी हेर्छ, परिवारले उनीहरूका लागि कति ठुलो त्याग गर्नुपर्छ र एउटा दिदी अथवा दाजुभाइले आफ्नो दाजुभाइ अथवा दिदीबहिनीको जीवनलाई सहज बनाउन कति सङ्घर्ष गर्छ भन्ने कथामा रहेर भावनात्मक रूपमा चलचित्रले प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। यस चलचित्रले मनोरञ्जनसँगै समाजलाई एउटा सकारात्मक सन्देश दिने प्रयास गरेको देखिन्छ। उसो त चलचित्रमा अनुभवी र नयाँ कलाकारहरूको सशक्त टोली रहेको छ। मुख्य कलाकारहरू निता ढुङ्गाना अधिकारी, अशोक दर्जी, दिपाश्री निरौला, सिरु विष्ट, आशा पौडेल, राधिका कडेल लगायतका अन्य सबै कलाकारले आआफ्नो भूमिकालाई जीवन्त बनाउने अपेक्षा गरिएको छ। चलचित्र पार्वती विशेष हुनुका केही मुख्य कारणहरू छन्, जस्तो कि चलचित्र पार्वती निता ढुङ्गानाको निर्देशनमा बनेको पहिलो चलचित्र हो। अटिजम संवेदनशील विषयलाई नेपाली सिनेमामा उठाउने प्रयास गरिएको हुँदा पनि यो चलचित्रलाई विशेष मानिएको छ। त्यस्तै यस चलचित्रलाई सबैले परिवारसँग बसेर हेर्न मिल्ने भावनात्मक कथा भएकाले सबैलाई यो चलचित्र विशेष लागेको छ। त्यसैगरी चलचित्र पार्वती यही रक्षा बन्धनको अवसरमा रिलिज हुने भएकाले यसको विषयवस्तु र प्रदर्शन समयबीच राम्रो मेल मानिएको छ, जसले गर्दा दर्शकलाई अझ धेरै मनपर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, चलचित्र पार्वती यही आउँदो भदौ 12 गते अर्थात् अगस्त 28 रक्षा बन्धनको अवसरमा नेपालभर प्रदर्शनमा आउने भएको छ। यस अवसरमा पारिवारिक दर्शकको राम्रो साथ पाउने ठूलो अपेक्षा गरिएको छ। यदि चलचित्रले यसको भावनात्मक कथालाई सशक्त अभिनय र राम्रो निर्देशनसँग प्रस्तुत गर्न सफल भयो भने पार्वती यस वर्षको सबैभन्दा धेरै चर्चा हुने नेपाली चलचित्रमध्ये एक बन्न सक्छ। विशेष गरी पारिवारिक र सामाजिक कथा मन पराउने दर्शकका लागि यो चलचित्र उत्कृष्ट रोजाइ हुन सक्छ। समग्रमा चलचित्र पार्वती केवल एउटा चलचित्र होइन, यो एउटा सम्बन्धको कथा हो, एउटा परिवारको सङ्घर्षको कथा हो र एउटा यस्तो यात्राको कथा हो जसले हामीलाई प्रेम, त्याग र जिम्मेवारीको वास्तविक अर्थ सम्झाउने प्रयास गर्छ। त्यसैले पनि यो चलचित्र सबैले हेर्नुहोला। अब हेर्न बाँकी छ पार्वतीले दर्शकको मन जित्न सफल हुन्छ कि हुँदैन। यसको उत्तर भने चलचित्र प्रदर्शनपछि मात्रै थाहा हुनेछ। चलचित्रलाई सफलताको धेरै धेरै शुभकामना छ। अब अन्त्यमा तपाईलाई के लाग्छ? तपाई पार्वती हेर्न कतिको उत्साहित हुनुहुन्छ र आजको जानकारी कस्तो लाग्यो? कृपया आफ्नो कमेन्ट गर्नुहोला। यदि तपाई नेपाली चलचित्रका यस्तै सम्पूर्ण जानकारी, समीक्षा, ट्रेलर विश्लेषण र मनोरञ्जनका नयाँ अपडेटहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यो भिडियो लाइक गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि अर्को रोचक भिडियोमा भेट्नेछौँ। जय गीत, जय सिनेमा।